परमेश्‍वरको वचनछेउ शान्त भई बस्छु। उहाँको वचन प्रार्थनार्थ पढ्छु, आत्मचिन्तन गर्छु। सत्यताको बुझाइमार्फत म आफू दरिद्र र दयनीय छु भन्ने देख्छु। उहाँले मलाई पखाल्न, मुक्ति दिन आफ्नो रगत पसिना समर्पित गर्नुभएको छ। मैले आफ्नो कर्तव्य पूरा गरिनँ भने म उहाँलाई मुख देखाउन सक्दिनँ। मैले परमेश्‍वरको वचन पढेको छु र सत्यता बुझेको छु। त्यसो भए म किन त्यो अभ्यास गर्न सक्दिनँ? मलाई पछुतो महसुस हुन्छ, आफैलाई दोष दिन्छु र रुन्छु। म परमेश्‍वरको वचनछेउ शान्त भई बस्छु। तिनमा रहेका सत्यता ध्यानपूर्वक मनन गर्छु। न्याय र खुलासा भोगेर म आफू अत्यन्तै भ्रष्ट छु भन्ने देख्छु। परमेश्‍वरको पवित्रता र धार्मिकताले मेरो प्रशंसा जगाउँछन्। म व्यग्र महसुस गर्छु, म कहिले बदलिन सक्नेछु। मैले परमेश्‍वरसित कसरी सहकार्य गर्नुपर्छ र मैले के मूल्य तिर्नै पर्छ? म सत्यता बुझ्छु, तर त्यो जिउन सक्दिनँ। म कसरी परमेश्‍वर सामु जिउन लायक छु? म परमेश्‍वरको वचनछेउ शान्त भई बस्छु। उहाँको कामबारे र उहाँको सजाय र शोधनमा कति प्रेम छ भनी सोचेर उहाँ सामु शान्त हुन्छु। परमेश्‍वर मलाई उहाँको मुक्ति प्रस्ताव गर्नुहुन्छ, तर म अत्यन्तै विद्रोही छु। उहाँलाई गलत बुझ्छु र गुनासो गर्छु, जसले उहाँको कष्ट बढाउँछ। मैले परमेश्‍वरको अनुग्रह तिर्न सकिनँ, बरु मैले उहाँको हृदयलाई चोट पुर्याएको छु। विवेक नभएपछि म कसरी मानव कहलिन योग्य हुन्छु? मलाई ग्लानि हुन्छ र म यसबारे जति सोच्छु त्यति नै पीडा हुन्छ। म परमेश्‍वरको वचनछेउ शान्त भई बस्छु। उहाँको वचनमा म आफूलाई चिन्न पुग्छु। म सत्यता अभ्यास गरिदिन र म अझै शैतानकै रूपमा जिउँछु। परमेश्‍वरले वर्षौँदेखि गम्भीरतापूर्वक र धैर्यका साथ मलाई खुवाउनु भएको र मलजल गर्नुभएको छ। उहाँमा बदलिएको हेर्न आतुर भई व्यग्रताले जल्नुहुन्छ। अब मैले परमेश्‍वरका अभिप्रायहरू बुझेपछि म कसरी उहाँलाई निराश पार्न सक्छु? म सत्यता पछ्याउन र आफ्नो कर्तव्य पूरा गर्न चाहन्छु अनि परमेश्‍वरको हृदयलाई सान्त्वना दिन। मानव मा जिउन चाहन्छु।